कोरोनाबाट आफू बचाऊ, रक्तदान गरी अरूलाई बचाऊ। नमस्कार, म सरोज कुमार महतो। सबैलाई अहिलेको समस्या, अहिलेको स्थिति, वर्तमान जुन एउटा पुरै विश्वमा आतङ्ककारी रूपमा कोरोना लिइरहेछ, त्यसको समस्या सम्बन्धी अवगत नै होला तपाईँहरूलाई सबैजनालाई। र सबैजना घरमै बसिराख्नु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। यसबाट बच्नको लागि तपाईँको सबभन्दा ठुलो उपाय घर बसी अनुशासन भएर घर बस्नु र सामाजिक दूरी कायम गर्नु। त्यही भएर यो कुराहरू तपाईँहरू पहल निभाइ गर्दै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अब रगत सम्बन्धी मैले क्याप्सनमै लेखेको छु, वर्तमान समयमा रगत व्यवस्थापनमा देखिएका चुनौती र समस्याहरू। हामी रगत सम्बन्धी धेरै पहिलादेखि काम गरिरहेछौँ र केसहरूकै कुरा गर्दा गङ्गालाल हस्पिटल, टिचिङ हस्पिटलहरू जस्ता हस्पिटलबाट धेरै केसहरू आउने गरेका थियो पहिला। तर अहिलेको समयमा त्यस उता गङ्गालाल हस्पिटल र टिचिङहरूबाट अलिकति कम, धेरै कम मात्रामा आउँछ केसहरू। एक किसिमले राम्रै कुरा हो, बिरामी कम भएको छ कि र कि केही पछि सारे हो कि भन्न बुझिन्छ, तर बिरामी कम हुनु नै धेरै राम्रो कुरा हो। म त यो भन्छु कि रोगी कोही नहोस्। अब मैले केही कुरा यहाँ एड्रेस गर्ने प्रयास गरेको छु, त्यसमा तपाईँहरूको साथ र सहयोग हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब कुरा आयो अहिले आज म बिहानदेखि झन्डै 8वटा केस म्यानेज गरेँ, एउटा केस पेन्डिङमा छ, बाँकी म्यानेज भइसक्यो। त्यसमा डेलिभरी केस 3-4वटा थियो, डेलिभरी केसमा ओभर ब्लिडिङहरू पनि थियो। अब हामी पहिला पनि गरिरहेको छौँ र हाम्रो पेजमा पनि एउटा छ कि अनलाइन अवेरनेस क्याम्पेन, जसमा मेन गरी गर्भवती महिलाहरूलाई एड्रेस गर्ने हामी प्रयास गरेका थियौँ। तर त्यसमा हामीसँग अलिक थोरै मान्छेहरू जोडिनु भएको छ, जुन कुरा त सबैलाई हामीलाई थाहा छ। किनभने जुन सोचले हामी त्यो अभियान सञ्चालन त्यो तरिकाले मान्छेहरू जुट्नु भएन। अब त्यसको कारण आज बिहान मलाई फलानु रगत समूहको ब्लड चाहियो डेलिभरी केसको लागि। अब त्यो कुरा उहाँहरूले अगाडि नै यदि सावधानी अप्नाउनु भएको भए अहिले त्यो समस्या हुने थिएन। र RH positive, RH negative, RH पोजिटिभको केसहरूमा अलिकति सजिलो हुन्छ म्यानेज गर्न, RH नेगेटिभको केसमा अलिकति गाह्रो हुन्छ। अब नेगेटिभहरूको कुरा गर्दा फोन गर्दा अहिले धेरै जसो मान्छेहरू काठमाडौँ आउट अफ भ्याली छ, काठमाडौँमा छैन। अब उहाँहरू फोन गर्दा म बाहिर छु, रगतदान गर्न मिल्छ तर बाहिर छु, अब जहाँ हुनुहुन्छ त्यहाँ रगतको आवश्यकता छैन। अब त्यो कुरा भनिरहँदा त्यो आफै अगाडि नै व्यवस्थापन गरेको भए राम्रो हुन्थ्यो। हामीलाई सबैलाई थाहा छ कि यो कुरा हामीले लगभग धेरै दिनदेखि भनिरहेछौँ कि तपाईँहरू गर्भवती महिलाहरूको लागि विशेष गरी डेलिभरी डेट एक किसिमले थाहा हुन्छ, त्यसको 2 हप्ता अगाडि पछाडि हुन्छ। त्यसको लागि हामी पूर्व तयारी गऱ्यो भने कति सजिलो हुन्थ्यो, कति राम्रो हुन्छ, त्यो विचार गर्न सकिन्छ होइन। अब पूर्व तयारी 9 महिना अगाडि नै हामीलाई अवगत हुन्छ त्यो कुरा होइन, र न हुन्छ। तर सबै कुराको हामी तयारी गर्छौँ, त्यस रगत सम्बन्धी किन तयारी गर्दैनौँ? अझै पनि लापरवाही किन? कहिले हामी जिम्मेवारी बन्ने होइन? यो जिम्मेवार हामी नै जिम्मेवार बन्ने कुरा हो नि त, आफ्नै परिवारको लागि यो कुरा हो। त्यही भएर अलिकति यो कुराहरू ध्यान दियो भने कति सजिलो हुन्छ, कति राम्रो हुन्छ भन्ने बुझ्न सकिन्छ होइन। अब फेरि म विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई, तपाईँको परिवारमा कोही हुनुहुन्छ होइन, तपाईँको परिवारमा कोही हुनुहुन्छ गर्भवती महिला वा छरछिमेकीमा कोही हुनुहुन्छ, तपाईँको नातेदारमा हुनुहुन्छ वा कतै देख्नु भएको छ भने, बाटोमा नि देख्नु भएको छ भने त्यो ठुलो कुरा होइन। तपाईँ त्यहाँ गएर उहाँहरूलाई भन्नुहोस्, तपाईँ यसको तयारी गर्नुहोस् न एकचोटि, किनभने भोलि समस्या आउनु दिनुभन्दा आजै समाधान गर्नु, त्यो समस्या आउनै नदिनु त्यही ठुलो कुरा हो नि त, त्यो सबैले बुझ्नुपर्ने कुरा हो। त्यही भएर यो कुरा गर्नुहोस्। तपाईँहरूको परिवारमा कोही हुनुहुन्छ, नातेदारमा हुनुहुन्छ, छरछिमेकीमा हुनुहुन्छ वा समाजमा हुनुहुन्छ, अहिले सबै धेरै जसो मान्छेहरू गाउँमै हुनुहुन्छ। म काठमाडौँमा छु, गाउँमा छैन, आफ्नै ठाउँमा म काठमाडौँमा छु अहिले, घरतिर छैन।
र तपाईँहरूको धेरै जसो मान्छेहरू उता हुनुहुन्छ, त्यो कोरोना सम्बन्धी पनि जनचेतना फैलाउनुहोस् घर बसी कसरी सकिन्छ। अनि यो गर्भवती महिलाको केसमा 9 महिनाको बिचमा हामीसँग धेरै टाइम हुन्छ, त्यसको लागि केही व्यवस्थापन गर्नुको लागि समय हुन्छ। अब सम्बन्धित जुन रगत समूहको महिला हुनुहुन्छ, दिदी हुनुहुन्छ, आमा हुनुहुन्छ, कोही हुनुहुन्छ घर परिवारमा, उहाँको जुन रगत समूह हुन्छ त्यहाँ कम्तीमा दुईजना खोज्नुहोस् र आफ्नो परिवारकै मान्छे नखोजेर अलिक साथीभाइहरू खोज्दा अलिक बेटर हुन्छ र विशेष गरी पुरुष खोज्नुहोस्। महिलाहरूको महिनावारीको समस्या, बिपी लो हुने समस्याहरू अलिकति आउने चान्स बढी हुन्छ, फेरि त्यतिखेर आयो भने अलिकति गाह्रो हुन्छ। त्यही भएर त्यस्तो मान्छे खोज्नुहोस् र अरू यदि देख्नुभयो भने उहाँलाई पनि सजेसन गर्नुहोस् कि तपाईँहरू पनि यो खोज्नुहोस् भनेर, किनभने समस्या नआउनु नै राम्रो कुरा हो, होइन। अब त्यस्तै अर्को कुरा, अब यसमा रेड क्रसको भूमिका, रेड क्रस आफ्नो तरिकाले आफ्नो ठाउँ आफ्नो प्रयासले पहल गरिरहेछ विभिन्न ठाउँमा। र हामीले घर दैलो अभियान सञ्चालन गरेको थियो काठमाडौँमा, दुई दिनको कार्यक्रम सफल भयो। एक दिन 6वटा, एक दिन 24वटा 6 पिन ब्लड कलेक्ट गर्यो। त्यस्तै त्यो कुराहरू गरिरहँदा घर दैलो अभियानमा काठमाडौँमा धर्मस्थली कोटे तारकेश्वर 6 र कलङ्की एरियामा हामी छिट्टै गर्ने वाला छौँ, जुन मिनिमम 10जना मान्छेहरू एक ठाउँमा जुटाउनु भयो भने रेड क्रससँग हामी सहकार्य गरेर हामीले मिस कल्स गर्नु, हाम्रो नम्बर म के बरु कमेन्टमा लेखिदिउँला, होइन। मिस कल्स गर्नु वा फोन गर्नु, 10जना भयो भने रेड क्रसको टिम आउँछ तपाईँहरूको कहाँ, त्यहाँ रगत सबै कलेक्ट गरेर लिएर जान्छ। जुन घर बसेर नै एउटा समाजको लागि र कसैलाई जीवन रक्षाको निमित्त केही गर्न सक्ने प्रयास पनि हुन्छ। त्यो घर दैलो अभियानको कुरा गरिरहँदा आउट अफ भ्यालीको चितवन, विराटनगर, जनकपुरतिर, बुटवलतिर, धरानतिरहरू पनि अलिकति प्रयास गरिरहेछौँ। अब त्यहाँ अलिकति समस्या के देखियो भने हामी गर्न सकिन्छ, तर अहिले एउटा कोरोनाको लागि सबैजना घरमा छ, हामी मेडिकल टिमहरू अलिकति काममै जानै पर्छ, किनभने उहाँहरूको लागि म त सलाम गर्न चाहन्छु, उहाँहरूको लागि, मेडिकल टिमहरूको लागि, मेडिकल सुरक्षाकर्मीहरूको लागि। उहाँहरूले के भन्दै हुनुहुन्छ कि हामीहरूसँग पिपिई छैन, पिपिई छैन, अनि जसले गर्दा हामी विभिन्न ठाउँमा जान सक्दैनौँ, होइन। अब मिनिमम 10जना हामी जम्मा गरेर बोलाउने प्रयास गर्छ, हाम्रो टिमहरू पनि छ त्यहाँ, उहाँहरू प्रयास गर्नुभयो तर सकेन, उहाँहरू प्रयास गर्नुभयो, उहाँहरू मान्नुभयो, तर त्यही पिपिईको पहिला त आफ्नो स्वास्थ्य हेर्नुपर्छ, आफू स्वास्थ्य भएन भने अरूले कसरी स्वास्थ्य गर्न सकिन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ। चितवनको कुरा एउटा हामी सेयर पनि गरेका छौँ, न्युज आयो कि कसैले रक्तदान गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई रेड क्रसमा फोन गर्नुहोस्, उहाँहरू तपाईँहरूलाई लिन आउँछ, गाडीको व्यवस्थापन गर्नुहुन्छ नेपाल रेड क्रस काठमाडौँ चितवन शाखाले नै। त्यो कुरा एकदम ठुलो कुरा हो, एकदम खुसीको खबर हो। अब म रक्तदान गर्न चाहन्छु, म अहिले लकडाउनको स्थितिमा म कसरी जान्छु होला, तपाईँ रक्तदान गर्न चाहनुहुन्छ भने म लाहानको एउटा इक्जाम्पल दिन्छु, धरानतिरको पनि, त्यस्तै चितवनमा पनि, अनि बुटवलमा पनि। बुटवलमा त्यो प्र्याक्टिस भएको छैन अहिले। काठमाडौँमा पनि हिजै आज पनि हामी केस म्यानेजहरू गरिरहेछौँ। म रक्तदान गर्न जाँदैछु भने पुलिसलाई भन्दा उहाँहरू केही भन्नुहुन्न, हुन्छ जानुहोस् भन्नुभयो। धेरै गर्नुभयो भने रिक्वेजिसन पेपर हुन्छ, त्यो एउटा फोटो देखाउनुहोस्, उहाँहरू रोक्नुहुन्न। तर भिडभाड गरेर नजानुहोस्, एक्लै जानुहोस्, एक्लै जानुहोस्, धेरैमा दुईजना साथी जानुहोस्, पछि गाह्रो पर्ला भने हो त्यो गर्न सकिन्छ। त्यसको लागि लकडाउनको लागि त्यस्तो गाह्रो पर्ने छैन र पास नै चाहिन्छ भने त्यस्तो आवश्यकता पनि पर्दैन, यो कुरा है। अब PPE personal protective equipment जुन सबै मेडिकल टिमहरूको लागि आवश्यक छ, हाम्रो नेपाल अलि अभाव थियो, आयो पनि र कतिजनाले युज पनि गरिराख्नु भएको छ र हाम्रो भोलिन्टियरहरूलाई अभाव छ। कसैसँग अब हाम्रो कति भोलिन्टियरहरू फिल्डमा पनि जानुहुन्छ, उहाँहरूले अब कति कुनै ठाउँमा जस्तो कि घर दैलो अभियानमा जानै पर्ने हुन्छ, उहाँ हामीहरूसँग छैन, कोहीसँग छ भने के हामीलाई पनि उपलब्ध गराउनु भयो भने हामी धेरै धन्यवाद दिन्छौँ। त यो कुरा पनि हो। त्यस्तै अब पासको कुरा पनि आइसक्यो। अब त्यस्तै घर दैलो अभियान र तपाईँहरूले एउटा यहाँ अनुरोध फेरि म के गर्न चाहन्छु भने रिक्सी अहिले वर्तमान समयमा रगतको अभाव छ र लकडाउनको स्थिति छ। त्यो अवस्थामा घर कुनै ठाउँमा आवाजात गर्न समस्या भइरहेछ, त्यस्तो काम नगर्नुहोस् जसले हामीलाई हानि होस्, असर होस् र भोलि गएर त्यसको समस्या आउनुहोस् र अस्पताल जाने ठाउँमा अस्पताल भन्ने अस्पताल नपुग्नु परोस् होइन, र रगत नचाहोस् भन्ने प्रयास गर्नुहोस्। त्यस्तो गाह्रो काम नगर्नुहोस्, रिस्की काम कुनै पनि नगर्नुहोस् जसले गर्दा पछि गाह्रो परोस् भनेर। र कुनै कुनै अपरेसनहरूको कुरा गरिरहँदा अब विभिन्न केसहरू हुन्छ होइन। अब थालेसेमिया एउटा रोग छ, त्यसमा लगभग दिनहुँ रगत चाहिन्छ। अब त्यसको लागि पनि रगत आवश्यकता परिरहन्छ, त्यो कुरा पनि हो। र कुनै कुनै अपरेसनको केसहरूमा अलिकति डेट अगाडि नै थाहा हुन्छ। त्यो डेट अगाडि थाहा भयो भने तपाईँ सम्बन्धित रगत व्यवस्थापन गर्न अगाडि नै प्रयास गर्नु, सुरुमा आफै प्रयास गर्नुहोस्। यदि सक्नुभयो भने रेड क्रस छँदैछ, रेड क्रस छैन भने सबैजना मिलेर गर्नु होला नि, किनभने सब हामी तपाईँ सबै एकजनाले होइन सबै मिलेर केही काम गऱ्यो भने सफल अवश्य हुनेछ। त्यही भएर त्यो गर्दा अलि राम्रो हुन्छ। त्यस्तै म हरेक यो लाइभ हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरू सेयर पनि गर्नुहोला। तपाईँलाई सबैलाई अनुरोध गर्दछु। मैले आजै थाहा पाएँ एउटा कुरा, एउटा साथीले फोन गरेँ रगत चाहिएछ तिमी जान्छौ? म त मेरो सबकुछ ठिक छ, म जान तयार छु, तर म कोरोना भाइरसले गर्दा दिन उहाँ खोज्नु भएन, मतलब म दिँदिनँ भने त्यसले असर पर्छ कि? तपाईँहरूलाई अनुरोध गर्दछु, त्यो कोरोना भाइरसले गर्दा तपाईँले रगत दिनुभयो भने त्यस्तो कुनै पनि असर पर्दैन, त्यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ नजिकको रगत सञ्चार केन्द्रमा रेड क्रसमा गएर तपाईँ त्यो रगतदान गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसले गर्दा कुनै पनि असर पर्ने छैन। इम्युनिटी पावरमा त्यो जुन इम्युनिटी पावर कमजोर हुन्छ जस्ता कुराहरू सुनिन्छ, यस्तो केही पनि छैन। रगत दान गरेपछि तपाईँको रगत सञ्चार अलिकति राम्रै हुन्छ, त्यो जुन शरीरको लागि राम्रै हो। अनि त्यसको लागि असर पनि पर्ने कुरा पनि केही छैन। र तपाईँहरूलाई अब यसै यहीँलाई मार्फत म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू जुन जुन ठाउँमा जसरी हुनुहुन्छ नि, जस्तो कि कसैले अब लिङ्क भन्नाले मिडियाका साथीहरू कोही हुनुहुन्छ, सामाजिक सञ्जालको सदुपयोग हामी त गरि नै रहेका छौँ, जुन सक्दो प्रयास नै जारी नै छ। अब मिडियाका साथीहरू कोही हुनुहुन्छ, दाईहरू हुनुहुन्छ भने उहाँहरूलाई अनुरोध गर्दछु कि एकचोटि त्यो सम्बन्धित टिभीको हुनुहुन्छ वा रेडियोको हुनुहुन्छ वा कुनै पत्रिका हुनुहुन्छ भने सबैलाई अनुरोध गर्नुहोस् कि रक्तदान गरौँ। रक्तदान गरेपछि अति नै आवश्यक छ, अति नै आवश्यक। जुन कुरा एउटा न्युजमै वा कुनै केही सूचना मार्फत नै दिनुभयो भने जनताहरू दिन मान्नुहुन्छ कि भनेर मात्रै भन्न खोजेको। रगत यो जुन समस्याको अलिकति समाधान पनि हुन्छ यो। त्यस्तै अब केही प्रश्न छ भने सोद्धा हुन्छ तपाईँहरूलाई। एकजना Ashik Gautam Khanal, I need a B negative blood for delivery case, मेरो डेट 24 गते हो, बट चाहिन पनि सक्छ नचाहिन पनि सक्छ, सो भनिराखेको छु, प्लिज इन। आशिका गौतम खनालजी, तपाईँलाई यो प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। बी नेगेटिभ कृपया अब चाहिन पनि सक्छ नचाहिन पनि सक्छ भन्ने कुरा गर्नुभयो। त्यसको लागि अब त म के भन्न चाहन्छु भने अब स्योर छैनौँ नि त, हामी पनि त्यही कुरा गरिरहेछौँ। रगत गर्भवती महिलाहरूको लागि पछि चाहिन्छ कि, अब त्यतिखेर तपाईँ खोजिराख्नुभयो भने चाहियो भने त्यो युज गर्न सकिन्छ। यदि अब त्यतिखेर चाहियो, अब खोज्नु भएको छैन, त्यतिखेर गाह्रो हुन्छ म्यानेज गर्न। त्यसैले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु, कृपया हामीलाई इनबक्स गर्नुहोस् वा अब कमेन्टमै गर्दा हुन्छ, कुन ठाउँको हो, 24 गते छ भने अब डेट आउनु लाग्यो, कम्तीमा हामी दुईजना खोज्ने प्रयास गर्छौँ, तपाईँ पनि खोज्दै गर्नुहोस् है। तर कुन डेट कुन ठाउँको तपाईँ मेन्सन गर्नु भएन, इनबक्स गर्दा पनि हुन्छ, त्यहाँ नम्बर दिनु, बरु हामी एउटा कमेन्टमा नम्बर दिन्छौँ त्यो सजेसनको लागि, त्यसमा तपाईँहरू फोन गर्दा अनि सल्लाह लिँदा नि हुन्छ, हामी केही आइडिया दिन सक्छौँ। तर यसमा तपाईँहरूले गर्नुपर्ने कुरा के छ भने बी नेगेटिभ तपाईँको रगत समूह छैन, कम्तीमा दुईजना खोज्नुहोस् है, दुईजना खोज्नुहोस्। त्यतिखेर अब डेलिभरी केस के समस्या पऱ्यो भने उहाँहरूलाई फोन गर्नुहोस्, नजिकको मान्छे नै खोज्नुहोस् फेरि होइन, फोन गर्नुहोस्, रेडी बस्नुहुन्छ उहाँहरू। यदि चाहियो भने त्यतिखेर तपाईँहरू उहाँहरूले बोलाउन सक्नुहुनेछ र समस्या हुँदैन, आत्तिनु पर्दैन। त्यतिखेर एक किसिमको एउटा आफ्नै टेन्सन हुन्छ र त्यो त्यतिखेर त्यो रगतको अभावको समस्या भएपछि अलिकति गाह्रो हुन्छ। त्यही भएर खोजिराख्नुहोस् है। अनि नचाह्यो भने त्यस्तो खोजेर राखेर नचाह्यो भने झन् राम्रो कुरा, नचाहोस् नै त्यो हामी कामना गर्छौँ। तपाईँको डेलिभरी सफल होस् भन्ने शुभकामना, तर खोजिराख्नुहोस्, पूर्व तयारी गर्नु अत्यन्त आवश्यक छ। र कोरोना भाइरसको कुरा गरिराख्दा हामी अहिले धेरै कम 5 जना मात्रै सस्पेक्ट भेटेका छौँ होइन। अब सामाजिक सञ्जालकै प्रयोग गरिरहँदा कृपया तपाईँहरूलाई कुनै पनि न्युज आउँछ भने त्यो न्युजहरू भेरिफाई नगरिकन कसैलाई पनि पोस्ट नगर्नुहोस् होइन। पोस्ट नगर्नुहोस् त्यो कुराहरू र भेरिफाई गर्नुहोस्। र कुनै पनि न्युज समाजको लागि एउटा डर हुन्छ नि, डर समाजको लागि डर हुन्छ, त्रास पैदा गर्छ भने त्यो पोस्ट नगर्दा केही पनि फरक पर्दैन, त्यो पोस्ट नगर्नुहोस् तपाईँहरू। र कुनै न्युजहरू देख्नुभयो भने पहिला भेरिफाई गर्नुहोस् होइन। अहिले एउटा मिडिया पनि एउटा कम्पिटिसनमा छ, मेरो राम्रो होस् भ्युवर्स, उसको मेरो राम्रो होस्, र अलिकति न्युजहरू पनि भेरिफाई नगरेको पनि आउने गरेको छ। त्यसले गर्दा तपाईँहरू भेरिफाई गरेर पोस्ट मात्रै गर्नुहोस् र सेयर मात्रै गर्नुहोस् र जानकारी मात्रै गर्नुहोस्। गाउँघरहरूतिर अलिकति नचाहिँदो कुराहरू फैलिएको छ, त्यो कुराहरूबाट बच्दा एकदम राम्रो हुन्छ। र कुनै कुरा गर्दा सकारात्मक रूपमा गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। सकारात्मकले त्यो इम्युनिटी पावरमा पनि एउटा राम्रो असर पारिरहेको हुन्छ, त्यो बलियो बनाइरहेको हुन्छ। अनि त्यो डरले गर्दा मान्छेलाई नहुने कुरा पनि हुने चान्स हुन्छ, त्यही भएर त्यो नगर्नुहोस् होइन। र भेरिफाई नगरेपछि कुनै पनि न्युजको पछाडि नपर्नुहोस्। किन सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल यत्रो ठुलो हामीलाई प्लेटफर्म दिएको छ, त्यसलाई सही सदुपयोगको लागि, समाजको हितको लागि प्रयोग गरौँ न। अब त्यस्तै अब हामी एउटा म अहिले लाइभ सकिने बित्तिकै एउटा नम्बर म कमेन्ट राखिदिन्छु, तपाईँहरूले कुनै सजेसन छ भने हामीले फोन गर्दा हुन्छ। र रगत व्यवस्थापन केही समस्याहरू परिरहेको छ भने फोन गर्दा नै हुन्छ होइन, वा हामीले मेसेज गर्दा नै हुन्छ। हामी सक्दो तपाईँहरू छिटो समाधान गर्ने कोसिस गर्छौँ। र अब डेलिभरी केसको कुरा पनि आइसक्यो र सबैजना एउटा यसबाट बच्नको लागि, कोरोना भाइरसबाट बच्नको लागि सबभन्दा राम्रो उपाय अनुशासन भएर बस्नुहोस्। अनुशासन भन्नाले घरमै बस्नुहोस्, परिवारसँग समय व्यतीत गर्नुहोस् न। आशिका दी तपाईँलाई म यो लाइभ सकिने बित्तिकै म फोन गर्छु है त। त्यसपछि तपाईँले नम्बर दिनुभयो। अनि घरमै बस्नुहोस्, किताब पढ्नुहोस्, मुभी हेर्नुहोस्। पहिला के गर्न सक्ने छुटाउनु भएको छ भने म यो गर्न चाहन्थेँ तर समय केही कारणले समय मिलिरहेको थिएन, त्यसले गर्दा अहिले गरौँ न त्यो कुराहरू गर्नुहोस् होइन। अब समय व्यतीत गर्नुहोस्, जसरी पनि गर्नुपर्नेछ। र एक अर्कालाई त्यो सेयर गर्नुहोस् जानकारीहरू, हात धुने सरसफाइ राख्नुहोस् होइन। तर घरमै बस्नुहोस्, घरमै बसेर देशको सेवा गरौँ न। अब ठिक छ, अब यो कमेन्टमा गरेको गर्छु, तपाईँहरू सुरक्षित बस्नुहुन्छ भने सुरक्षित बस्नुहोस् होइन। अनि सबैजना सुरक्षित बस्नुहोस्, घरमै बस्नुहोस्, एकअर्कालाई केही जानकारी छ भने सेयर गर्नुहोस्, तर पूर्ण भेरिफाई जानकारी मात्रै सेयर गर्नुहोस्। र कोरोनासँग कसरी बच्ने भन्ने कुरा पनि सेयर जानकारी गराउनुहोस्। धन्यवाद। तर घरमै बस्नु चाहिँ, स्टे सेफ, स्टे होम। धन्यवाद।